हेलो साथीहरू नमस्ते। आज मिति 2082 साल मङ्सिर महिनाको 7 गते आइतबार। आज पनि नेपाल स्टक एक्सचेन्जमा के कसरी कारोबार सम्पन्न भयो भन्ने जानकारी लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको सूचक 2600 2600.22 अङ्कमा आएर बन्द भएको छ, जुन चाहिँ अघिल्लो दिनको क्लोजिङ इन्डेक्सको तुलनामा 39.92 अङ्कको बढोत्तरी हो। जुन इन्डेक्स चाहिँ आज नेपाल स्टक एक्सचेन्जको इन्डेक्स 1.55% बढेर बन्द भएको छ। आज चाहिँ नेप्सेमा 237, 257 जम्मा यो 20ले गर्दा 237 र 20ले 257वटा स्क्रिपहरू कारोबार सम्पन्न भएको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको सर्वाधिक घटबढ हुने सूचकहरूको बारेमा कुरा गर्दाखेरि आज चाहिँ सर्वाधिक बढ्ने सूचक सब इन्डेक्समा चाहिँ 2.55% को वृद्धिसहित लाइफ इन्सुरेन्स सब इन्डेक्स परेको छ। त्यसै गरी आज एकमात्र रातो भएर अथवा घटेर बन्द हुने सब इन्डेक्समा चाहिँ म्युचुअल फन्डको सब इन्डेक्स परेको छ। त्यसै गरी आज सर्वाधिक बढोत्तरी भएर बन्द हुने सेयर मूल्य बन्द भएका कम्पनीहरूमा चाहिँ Sagar distillery, Bandipur hydro power, Jhapa energy limited परेका छन्। त्यसै जसको चाहिँ सेयर मूल्य सर्किट अथवा अप्पर सर्किट लेभलमा आएर कारोबार बन्द भएको छ। त्यसै गरी सर्वाधिक गिरावट भएर अन्तिम मूल्य कायम भएका कम्पनीहरूमा चाहिँ People's hydro power, Modi energy limited र सागर त अघि टप गेनरको लिस्टमा आइसक्यो। यो चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सेयर परेको छ, जसको चाहिँ सेयर मूल्य 4.47%ले, त्यसै गरी 4.49%ले मोदी इनर्जी लिमिटेडको सेयर र 7.65%ले चाहिँ पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर घटेको छ। आज सर्वाधिक कारोबार हुने कम्पनीको सूचीमा चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर परेको छ, जसको चाहिँ 65,60,91,929 रुपियाँ र 30 पैसा बराबरको सेयर कारोबार भएको छ। त्यसै गरी सर्वाधिक गिरावट हुने कम्पनी पिपुल्स हाइड्रो पावरको सेयर पनि आज कारोबारको रकमको आधारमा दोस्रो नम्बरमा पर्न सफल भएको छ। आज जम्मा नेप्सेमा चाहिँ 6,28,67,33,916 रुपियाँ र 88 पैसा बराबरको कारोबार सम्पन्न भएको छ। आज चाहिँ यसरी यति रकम बराबरको कारोबार सम्पन्न हुँदा नेप्सेमा 1,33,81,926वटा किता सेयर चाहिँ किनबेच सम्पन्न भएका छन्। आजको कारोबार सम्बन्धी जानकारी यति नै। अब चाहिँ नेप्सेको चार्ट एनालाइसिस थोरै गर्न चाहन्छु। यसअघिका भिडियोहरूमा मैले यहाँनिर डिमान्ड जोन छ, यो डिमान्ड जोनबाट चाहिँ मार्केटले जुन लो भोलाटिलिटीको साथमा रिभर्सलहरू क्यान्डलहरू बनाइरहेको छ, के आश गर्न सकिन्छ भनेको थिएँ। त्यस्तै गरी यस अगाडिको लगत्तैको अगाडिको भिडियोमा चाहिँ मैले विकली चार्ट पनि यहाँहरूलाई प्रस्तुत गरेर यहाँनिर यो डिमान्ड जोनमा यो स्पाइनिङ टाइपको रिभर्सल क्यान्डल बनेकाले हामी पोजिटिभ आशा राख्न सक्छौँ भनेको थिएँ। त्यही अनुसार आज बजारले एउटा राम्रो बाइङ देखाएको छ बजारमा। यसले चाहिँ हामीहरूलाई अब कम्तीमा पनि यो आइ छ यो 2688 लगभगको यहाँसम्म चाहिँ मार्केट जान खोजेको हो कि भन्ने सङ्केत गरेको छ। आजको मार्केटको यो टेक्निकल चार्ट सम्बन्धी कुरा यति नै, किनभने हाम्रो यो अगाडिका भिडियोहरूमा मैले टार्गेटहरू र सपोर्ट जोनहरू र रेसिस्टेन्स जोनहरू भनिसकेको छु र अघिल्लो भिडियोहरूमा चाहिँ यहाँ तिनीहरू पुग्दाखेरि मैले चनाखो हुनुपर्ने अथवा त्यस्ता जानकारीहरू गर्ने छैन, किनभने यस अगाडिका भिडियोहरू हेर्नेहरूले चनाखो हुनुपर्ने क्षेत्रहरू मैले भनिसकेको छु। पहिलो सप्लाई जोनको रूपमा रहेको यो 2650को जुन बिन्दु छ त्यसमा चाहिँ अलिकति मार्केटले रेसिस्टेन्स लिन पनि सक्छ, अन्यथा हाम्रो टार्गेट भनेको माथि नै जानुपर्ने जस्तो अवस्था र कारोबारको प्रकृति नेप्सेले देखाएको मलाई चाहिँ लागेको छ। यहाँहरूलाई यो कुनै ट्रेडिङ डिसिजनका लागि दिएको सल्लाह सुझाव होइन, यो मात्र एजुकेसनल पर्पोजको लागि इन्टरनेटमा शैक्षिक सामग्रीको रूपमा अपलोड गरिएको भिडियो सामग्री हो र यहाँहरूले पनि शैक्षिक उपलब्धिका निमित्त मात्र यस भिडियो सामग्रीको उपयोग गर्नुहोला भन्दै मेरो भिडियो अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।